हेलो, जय मसीह, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। मलाई पनि एकदमै सन्चै छ। फेरि नयाँ दिन नयाँ बिहानीको साथमा नयाँ भ्लग लिएर म आइसकेको छु। अनि आज चाहिँ म बनाउँदैछु स्पेसली मेरो र मेरो आमाको लागि किमा नुडल्स, बफ किमा नुडल्स म बनाउँदैछु। किनकि हामी प्रायः जस्तो चाहिँ बौद्धमा किमा नुडल्स खान हामी गइरहन्छौँ, तर धेरै लामो समयदेखि चाहिँ हामी किमा नुडल्स खान चाहिँ हामी बौद्ध गएको छैनौँ। त्यही भएर आज चाहिँ म घरमा म र मेरो आमाको लागि स्पेसली चाहिँ म किमा नुडल्स बनाउँदैछु। अनि किमा नुडल्स बनाउनुको लागि सामानहरू पनि धेरै चाहिँदैन। अनि मैले चाहिँ सामानहरू सबै रेडी गरिसकेको छु। म चाहिँ हजुरहरूलाई देखाउने छु किमा नुडल्सको सामानहरू। किमा नुडल्सको लागि चाहिँ यो किमा भइहाल्यो, बफ किमा, अनि त्यसै गरी यो प्याज भइहाल्यो, अनि त्यसै गरी यो चाइनिज साग छ, अनि यो नुडल्स भयो, यो मोटो खालको नुडल्स हो। अनि त्यसै गरी यो चिल्ली फ्लेक्स बनाउनुको लागि चाहिँ यो खोर्सानी, अनि त्यसरी यो लसुन छ, अनि धुलो खोर्सानी पनि चाहिन्छ अलिकति कलरको लागि। अनि यो चाहिँ बनाउनु एकदमै सजिलो छ, किनकि घर घरमा यो सबैले बनाएर खानुहुन्छ। यसको रेसिपी चाहिँ म राख्दिनँ। अब चाहिँ म यो प्याजलाई मसिनो काट्न सुरु गरेँ है। यो चाहिँ मेरो दाइको हेलमेट हो। यो आँखा पोलेको एकदमै। गर्मीले मर्दो रहेछ त, नलगाइकन काटौँ भने पनि आँखा कस्तो पोल्ने। हेलमेट लगाएर चाहिँ अलिकति ल मसिनो भयो प्याज चाहिँ, यत्तिको मसिनो चाहिँ प्याजलाई काट्नुपर्छ। प्याज चाहिँ रेडी भइसकेको छ, काट्यो, आँखा कस्तो पोल्यो। अब चाहिँ म यो चिल्ली फ्लेक्स बनाउनुको लागि चाहिँ यो खोर्सानी केलाउँछु। किमा नुडल्सको लागि चाहिँ लगभग सबै सामान मेरो रेडी भइसकेको छ। अनि लसुन चाहिँ मैले यति केलाएँ, यति खोर्सानीको लागि यो लसुन पुग्छ होला। अनि त्यसै गरी चाइनिज साग मैले धोएर यहाँ रेडी गरेको छु भने यो चाहिँ रहेको छ हाम्रो सोया सस। अनि अरू हामीलाई चाहिन्छ यहाँ रेड चिल्ली पाउडर, अनि त्यसै गरी अजिनामोटो चाहिन्छ। अनि तेललाई चाहिँ झानेर चाहिँ यसमा हाल्नुपर्छ मिक्स गरेर। यसलाई चाहिँ म अहिले मिक्सरमा मिक्स गर्नेछु। अनि त्यसपछि चाहिँ म यो बनाउन सुरु गर्नेछु। सबैभन्दा पहिले चाहिँ म यो खोर्सानीलाई फ्राई गर्छु। पिन्नलाई सजिलो हुन्छ यो फ्राई गऱ्यो भने। ल, खोर्सानी चाहिँ मजाले रातो भइसकेको छ। यो भुटेको खोर्सानीको चाहिँ बास्ना एकदमै मनपर्छ है मलाई। अब चाहिँ ग्यास, मेरो डोडो चाहिँ यहाँ सुतिरहेको छ। सुत सुत, ऊ चाहिँ प्रायः जस्तो यहीँ सुत्छ, किनकि ढोकाबाट चिसो हावा आउँछ। अनि प्रायः जस्तो ऊ यहीँ सुतिरहेको हुन्छ। उसले खाना खाइसकेको छ। मैले आफू खानुभन्दा पहिला चाहिँ उसलाई खाना दिन्छु। कतिजनाले चाहिँ के गर्नुहुन्छ भने आफूले नखाइसम्म दिनुहुन्न, तर त्यस्तो गर्नु हुँदैन। हामीलाई भोक लागेन भन्दामा उसलाई पनि भोक लागेको छैन भने भन्नु मिल्दैन। त्यही भएर म चाहिँ मेरो डोडोलाई जहिले पनि खाना अगाडि दिन्छु है डोडो है सुतुवा। अब चाहिँ हामी यो बनाउन सुरु गर्नेछु। यहाँ चाहिँ मेरो लागि कडक चिया पाक्दैछ।
दामी। प्याज चाहिँ यतिको रातो भइसकेको छ। अब चाहिँ यसमा हामी किमालाई राख्नेछौँ। नुन राख्ने, यसमा हल्का सोया सस पनि हामी राख्नेछौँ। किमा चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। यसको कलर पनि कस्तो राम्रो निस्केको छ। अब चाहिँ हामी चिल्ली फ्लेक्सको लागि तेल तताउनेछौँ। यो चाहिँ चिल्ली फ्लेक्सको लागि तेल तताउँदैछु यहाँ। अघिको चिल्ली फ्लेक्स मैले यहाँ मिक्सर गरेर राखेको छु। अब यसमा चाहिँ हामी कलरको लागि अलिकति धुलो खोर्सानी राख्नेछौँ। त्यसै गरी नुन चाहिँ तपाईँहरू अन्दाज गरेर राख्नु, अब कति चाहिन्छ हैन। अब चाहिँ हामी यहाँ मिक्स गरेर यसमा तेल झानेर हाल्नेछौँ। नुन र धुलो खोर्सानी मैले यहाँ अलिकति राखिसकेको छु। अब चाहिँ हामीले तेल तताउँदैछौँ, त्यो तेल चाहिँ यहाँ हालेर यसलाई झान्ने। तिम्बुर चाहिँ मैले राखिनँ किनकि मलाई तिम्बुर चाहिँ मन पर्दैन, त्यही भएर मैले राखिनँ। तपाईँहरू राख्न सक्नुहुन्छ। यो चाहिँ मैले नुडल्स बोइल गर्नको लागि यहाँ पानी बसालेको छु। पानी लगभग उम्रिन लागिसकेको छ। अब चाहिँ हामी यहाँ नुडल्सलाई बोइल गर्नेछौँ। ल, पानी चाहिँ हाम्रो बोइल भइसकेको छ। अब चाहिँ भने हामी नुडल्सलाई बोइल गर्नेछौँ। यसरी। अब हामी सागलाई पनि यहीँ हालेर पकाउनेछौँ। कतिजनाले चाहिँ छुट्टै पकाउनुहुन्छ, तर छुट्टै पकाउनु पर्छ भन्ने छैन, यो एकै ठाउँमा पकाउनु मिल्छ। यो चाहिँ अब मजाले पाकिसक्यो है। ल त्यहाँ राख्नु। अनि यहाँ रेडी भइसकेको छ। डोडो बाहिर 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 जानुहोस्। यो चाहिँ सोया सस,
कति कालो।
यो चाहिँ चिल्ली। आमालाई चाहिँ अलिकति थोरै हालिदिन्छु ल। यो चाहिँ आमालाई पछि खानुहुन्छ। अब चाहिँ राख्ने नुडल्स।
थुक्पा चाहिँ खानुपर्ने है। हड्डी मासु झोल हड्डीको झोल निकाल्नु।
यहाँ माथि राख्ने किमा यसरी यसरी।
चिलगुदी।
हजुर छैन,
चिलगुदी
किमा नुडल्स रेडी।
उहाँहरूले त्यसरी चुटिदिनुहोस्। हिन्दी खाइबेर तपाईँको महिमा गर्न सकौँ भन्दै माग्छु यीशु प्रभुको नाउँमा।
आमे ल हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी खानेछौँ। ल आमा मसँग हुनुहुन्छ आज। ल चेस, यो चाहिँ मै हो। आमा चाहिँ कोक खानु हुँदैन, त्यही भएर। धन्यवाद प्रभु। ल टेस्ट गर्नु त।
हामी सुरु गर्दैछु होइन,
पिरो भयो होला धेरै, सस अलिक पुगेन क्या।
ठिकै छ होला, पिसाएको छैन होला।
अलिक पिरो भएछ।
पिरो त मुख त
हामी तपाईँलाई धेरै हालेको छैन मैले। आमा पानीपुरी।
अनि धमाल लिनु मान्छे
ल मैले चाहिँ खाइसकेँ, एकदमै पिरो भयो। आमा त आँसु आइसक्यो। ल आमा चाहिँ बिस्तारै खानुहुन्छ, एकदमै पिरो भयो। आमालाई चाहिँ म फ्यान लिएर लगाइदिन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि बाई बाई। ल।